हामीले हाम्रो विश्वास चाहिँ जुन आगोले पनि नछुने विश्वासको बारेमा आज हामीले चाहिँ अलिकति फरक एउटा स्पेसली चाहिँ एउटा भनौँ न जुन एउटा प्रभुले चाहिँ तपाईँ मलाई दिनुभएको जुन के भन्छ त्यसलाई स्पिरिचुअल इमोसनल्ली कति व्यक्तिहरूलाई चाहिँ हामीले भेटाउँछौँ बाइबलमा होइन। हामीले चाहिँ त्यो घटनालाई हेर्दै गर्दाखेरि चाहिँ कस्तो जिरिङ जिरिङ पनि हुन्छ। अनि त्यो विश्वासभित्र चाहिँ हामी केही कुरालाई गर्नेछौँ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ तिनवटा व्यक्तित्व हुनुहुन्छ। यहाँनिर तिनवटा व्यक्तित्व साथमा चाहिँ एकजना प्रभु हुनुहुन्छ। अनि यी व्यक्तित्वको बारेमा चाहिँ आज हामीले अलिकति उनीहरूको जीवनबाट चाहिँ हामीले केही कुरालाई सिक्नेछौँ। अनि त्यसपछि अनि उनीहरूको त्यो विश्वास अनि उनीहरूको त्यो डेडिकेसन होइन, अनि त्यो त्यहाँ भएको घटनाको कस्तो रूप थियो, अनि त्यो सबै घटनाबाट हामीले चाहिँ आज एउटा विश्वासलाई चाहिँ हामीले हाम्रो विश्वास अझै बढेको होस् यो घटनालाई पढ्दै गर्दाखेरि, यो घटनालाई बुझ्दै गर्दाखेरि भन्ने को बारेमा चाहिँ आज हामीले हेर्नेछौँ है। र सबैभन्दा पहिला चाहिँ आगोले नछुने विश्वास भन्ने बित्तिकै चाहिँ डेफिनेटली तपाईँहरू मलाई चाहिँ त्यो घटनाको याद आउँछ जुन चाहिँ दानियलको बुकमा होइन। म यहाँनिर चाहिँ परिचयबाट चाहिँ राख्न चाहन्छु पहिला, अनि त्यसपछि हामी अलिकति यो पाठ गर्नेछौँ। हामी सबैको जीवनमा कहिलेकाहीँ कठिनाई, समस्याहरू र परीक्षाहरू आउँछन्। यस्ता क्षणहरूमा हाम्रो विश्वासको वास्तविकता र गहिराई प्रकट हुन्छ। बाइबलमा थुप्रै पात्रहरू छन् जसले तीव्र परीक्षाको सामना गर्दा पनि विश्वासमा अडिग रहन सके। यस्तो विश्वासलाई फायर प्रुफ फेथ, आगोले नछुने विश्वास, अर्थात् आगोले पनि जलाउन नसक्ने विश्वास भन्न सकिन्छ। अनि त्यो विश्वासको बारेमा चाहिँ मैले मुख्य पदलाई चाहिँ चुनेको चाहिँ पद हो दानियल 3:17 र 18 पद। तर हामीले चाहिँ एकदेखि नै अलिकति सर्व हेऱ्यौँ भनेदेखिलाई चाहिँ त्यसपछि हामी त्यसको कन्टेस्ट होइन, त्यहाँ भन्न खोजेको कुराहरू सबै कुरालाई चाहिँ हामी बुझ्न सक्दछौँ। अनि त्योभन्दा पहिलाको पाठमा चाहिँ हामीले जुन राजाले चाहिँ देखेको होइन, नबुकदनेसर राजाले देखेको चाहिँ जुन एउटा सपनाको कुराहरू, अनि त्यसपछि त्यसको सपनाको अर्थ खोल्ने एकजना व्यक्ति दानियल स्वयं त्यहाँ उपस्थिति भएको होइन। अनि त्यो अर्थ खोलेनन् भनेदेखि चाहिँ त्यहाँ भएका एकदमै बुद्धिमान पुरुषहरू जो जो छ त्यहाँ ती सबैलाई चाहिँ है दण्ड दिने कुराहरूको घोषणा भएको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ है, त्यो घटनामा हामी पाउँदछौँ। तर आज हामी त्यो घटनाभित्र हामी छैनौँ। आज हामी स्पेसली चाहिँ एउटा विश्वासको कुराहरू भएको हुँदाखेरि आज हामी चाहिँ अलिकति यसमा मात्रै फोकस हुनेछौँ है। अनि हामी यसलाई पाठ गर्नेछौँ। तपाईँ यहाँ म सँगसँगै आफ्नो बाइबल हेर्नको निम्ति म आग्रह गर्दछु र हामीले 1 देखि 30 पदसम्म चाहिँ हामी मजाले पढ्नेछौँ र 1 देखि 5 पदसम्म एकजनाले, अनि फेरि 5 पददेखि 10 पदसम्म एकजनाले, तिनजनाले चाहिँ तपाईँ डिभाइड गरेर 15 पदसम्म तपाईँले पढिदिनुहोस्। बाँकी फेरि होइन म अझै पनि पढ्छु भनेर चाहिँ चारजना तपाईँ थपिनु भयो भने चाहिँ फेरि 20 पदसम्म तपाईँले पढिदिनुहोस्। बाँकी 10 पदलाई चाहिँ म पढ्नेछु। अनि त्यसपछि चाहिँ हामीले हाम्रो क्लासलाई चाहिँ अगाडि बढाउनेछौँ। ल हुन्छ, आउनुहोस्। हामीले दानियल 3:1 देखि 5 पदसम्म चाहिँ तपाईँले पढिदिनुहोस्।
दानियल 1:3बाट। ल म पढिदिन्छु पाठमा। यहुदा हुन्छ, म पढ्नेछु। यहुदाका राजा या
नै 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 सुन्नुहोस् सुन्नुहोस्, दानियल 3:1 देखि 5 पदसम्म, 3, दानियल 3 च्याप्टर 3, मैले यहाँ वचनमै राखिदिएको छु है।
हजुर। हजुर।
ओके।
हस्, हुन्छ। यहाँनिर यसरी लेखेको छ, राजा अनि सुनको मूर्ति र आगोको भट्टी भनेर यहाँ शीर्षकमा छ। राजा नबूकदनेसरले 30 मिनेट आगो र 3 मिनेट चौडा भएको सुनको एक मूर्ति बनाए र त्यसलाई बेबिलोनको प्रदेशमा स्थित दुरा नाम गरेको मैदानमा स्थापना गरे। 2 त्यसपछि उनले त्यस मूर्ति अर्पण गर्नलाई प्रतापका बडा हाकिम, इलाका अधिकारी, राजपाल अनि समल्लेखकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अनि अधिकृतहरूलाई भेला गरे। 3मा यसकारण प्रान्तका बडा हाकिम, इलाका अधिकारी, राजपाल, सल्लाहकार, कोषाध्यक्ष अनि उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृतहरू राजा नबूकदनेस्सरले खडा गरेको यस मूर्तिलाई अर्पण गर्ने बेला भेला भए र त्यसको अघि उभिए। 4मा तब सो कुराको घोषणा गर्नेले चर्को स्वरमा कराएर भन्यो, हे मानिसहरू, जातिहरू र विभिन्न भाषा बोल्नेहरू, तिमीहरूलाई यो हुकुम भएको छ, तिमीहरूले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितारा, न्याउली बाजा र सबै किसिमका बाजाको स्वर सुन्ने बित्तिकै राजा नबूकदनेस्सरले स्थापना गर्नुभएको सुनका मूर्तिको अघि घोप्टो परेर तिनीहरू सबैलाई दण्डवत गर्नु पर्छ। आमेन। अनि यहाँसम्म भन्नुहोस् पास्टर।
हुन्छ, यस हामी 6 पददेखि 10 पदसम्म चाहिँ एकजनाले पाठ गरिदिनुहोस्। अर्को
हुन्छ, म पढ्नेछु। यहाँ यस्तो लेखेको छ 6 पदबाट, घोप्टो परेर दण्डवत नगर्ने जोसुकै पनि तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फालिनेछ। यसै कारण नरसिंहा, बाँसुरी, वीणा, सारङ्गी, सितारा, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्ने बित्तिकै विभिन्न भाषा बोल्ने जाति जातिका मानिसहरू सबैले घोप्टो परेर नबुकदनेसर राजाले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गरे। यसै बेला कोही ज्योतिषीहरू अघि सरेर यहुदीहरूका विरुद्धमा अभियोग लगाए। तिनीहरूले राजा नबुकदनेसरलाई भने, महाराजा अमर रहून्। 10 पद, हजुरले हुकुम गर्नुभएको छ कि हरेक जसले नरसिंहा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्यौली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्छ, त्यसले घोप्टो परेर सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ। अब 11बाट लिनु हो।
हुन्छ, 11 पददेखि 15 पदसम्म एकजनाले पढिदिनुहोस्। अरू कोही हुनुहुन्छ? ओके, कोही हुनुहुन्न है। ठिक छ, म 11देखि बाँकी म पढ्नेछु। सबैजनाले चाहिँ आफ्नो बाइबलमा हेर्नको निम्ति म आग्रह गर्दछु है। अनि जसले घोप्टो परेर दण्डवत गर्दैन जसलाई दन्किएको आगोको भट्टीमा फालिनेछ। तर केही यहुदीहरू छन् जसलाई हजुरले बेबिलोनको प्रान्तमाथि शासन गर्न नियुक्त गर्नुभयो, जसका नाउँ शद्रक, मेशक र अबेदनगो हुन्। हे महाराज, यिनीहरूले हजुरलाई टेर्दैनन्। यिनीहरू न त हजुरका देवताहरूलाई पुज्छन्, न हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्छन्। रिसले चुर भएर नबूकदनेसरले शद्रक, मेशक र अबेदनगोलाई ल्याउने हुकुम गरे। यसकारण यी मानिसहरू राजा कहाँ ल्याइए र नबूकदनेसरले तिनीहरूलाई भने, हे शद्रक, मेशक र अबेदनगो, के यो कुरा सत्य हो कि तिमीहरू मेरा देवताहरूको सेवा गर्दैनौ वा मैले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैनौ? अब यदि तिमीहरूले नरसिंह, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भयो भने धेरै राम्रो हुनेछ। तर यदि तिमीहरूले यसलाई दण्डवत गरेनौ भने तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरू फालिनेछौ। तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? शद्रक, मेशक र अबेदनगोले राजालाई जवाफ दिए, हे नबूकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। तब शद्रक, मेशक र अबेदनगोसित नबूकदनेस्सर रिसले चुर भए र तिनीहरूप्रति उनको धारणा बदलियो। उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्काउने हुकुम गरे र उनका सेनाको सबैभन्दा बलिया सिपाहीहरूमध्ये कोहीलाई शद्रक, मेशक र अबेदनगोलाई बाँधेर दन्किएको आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। तब यी मानिसहरू दौरा सुरुवाल, टोपी र अन्य लुगाहरूसित बाँधेर दन्किरहेको आगोको भट्टीमा फ्याँकिए। राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई भस्म पार्यो। अनि यी तीनजना मानिसहरू दरिलो रूपमा बाँधिएकै अवस्थामा दन्किरहेको आगोको भट्टीमा परे। त्यसपछि राजा नबूकदनेस्सरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारलाई सोधे, के हामीले बाँधेर आगोमा फालेका तीनजना मानिसहरू होइनन् र? उनीहरूले जवाफ दिए, निश्चय नै हो महाराज। उनले भने, हेर त, आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्छु। तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। तब नबूकदनेस्सरले दन्किएको आगोको भट्टीको ढोका नजिकै गएर चिच्याए, हे शद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आओ। तब शद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर आए। अनि प्रान्तका बडा हाकिमहरू, इलाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूका शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूका शिरको रौँ नै खरिएको थियो। तिनीहरूका लुगालाई आगोले छोएको थिएन र तिनीहरूमा आगोको कुनै गन्धै समेत थिएन। त्यसपछि नबूकदनेस्सरले भने, शद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतलाई पठाउनु भएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई स्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्ना जीवन दिन तयार भए। यसकारण म यो उर्दी दिँदैछु कि कुनै पनि जातिका वा कुनै पनि भाषा बोल्ने मानिसहरूले शद्रक, मेशक र अबेदनगोको परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरू टुक्रा टुक्रा पारी काटिनेछन् र उनीहरूका घर उजाड पारिनेछन्, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैनन्। त्यसपछि राजाले शद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। प्रभुलाई महिमा भएको छ है। यहाँनिर चाहिँ हामीले एउटा यस्तो राम्रो कन्टेक्स्टलाई चाहिँ हामीले पढ्यौँ है। अनि एउटा सुनको मूर्ति जुन चाहिँ एउटा यहाँनिर चाहिँ दुईटा चाहिँ छुट्टै छुट्टै एउटा पाटो छ। एउटा सुनको मूर्ति छ महान, अनि एकातिर चाहिँ फेरि आगोको भट्टी छ। अनि त्यहाँनिर चाहिँ बेबिलोनमा जति पनि मानिसहरू छन् ती सबैजना नबूकदनेस्सरको चाहिँ उनीहरूको खिलाफमा होइन, तर उनीहरूको फेभरमा राजाले जे भन्छन् उनीहरूले त्यही गर्छन्। तर त्यहाँ तिनजना यस्तो व्यक्तिहरू छन् जुन व्यक्तिले चाहिँ के भन्दैछन्, तपाईँले जे उर्जी गरेको सबै कुरा जति पनि छन् त्यसको चाहिँ विपक्षमा चाहिँ हामी खडा हुन्छौँ होइन। अब हामीलाई चाहिँ पक्कै पनि हाम्रो परमेश्वरले जसलाई हामी चाहिँ आराधना गर्छौँ उहाँले हामीलाई बचाउनु हुनेछ। इभन उहाँले चाहिँ हामीलाई यसो गर्नु भएन भने पनि हामी चाहिँ तिमीहरूका देवताहरू र तपाईँले चाहिँ खडा गर्नुभएको यो सुनको मूर्तिलाई चाहिँ हामी कदापि हामी हाम्रो शिर निहुराएर हामी आराधना, हामी वर्सिप हामी चाहिँ ढोग्ने छैनौँ भनिकन चाहिँ एउटा निर्णय चाहिँ उनको एउटा बोल्डली निर्णय चाहिँ हामीले यहाँनिर पाउँदछौँ है। कस्तो लाग्छ यो पढ्दै गर्दाखेरि प्रियहरू है। अनि ती तिनजना व्यक्तिहरू पनि प्रियहरू तपाईँहरू म जस्तै साधारण व्यक्तिहरू है, तिनीहरू एउटा इजरायली व्यक्तिहरू जो चाहिँ उनीहरूको नामलाई चाहिँ हामीले पटक पटक चाहिँ हामीले पढ्यौँ होइन। उनीहरूको नाम भन्दै गर्दाखेरि कति पटक हामीलाई अलिकति उच्चारण गर्न पनि गाह्रो हुन्छ, किनकि यो हामीले कहिल्यै नपढेको भएको हुनाले हामीलाई चाहिँ कहिलेकाहीँ चाहिँ त्यो खालको हुन्छ। तर हामी जब यसलाई रेगुलरली पढ्छौँ हेर्छौँ भनेदेखिलाई चाहिँ कुनै गाह्रो हुँदैन। यी व्यक्तित्वहरूलाई चाहिँ आज हामीले चाहिँ कसरी उनीहरूलाई उनीहरूको जीवनबाट चाहिँ हामीले के सिक्ने होइन, अनि उनीहरूले गरेको त्यो जुन एउटा निर्णयमा चाहिँ प्रभुको एउटा महान कार्यलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भन्ने बारेमा चाहिँ आजको यो च्याप्टरबाट चाहिँ आज हामीले जुन वचन पढ्यौँ है, अनि सरर पढ्दै गर्दाखेरि चाहिँ डेफिनेटली तपाईँले त्यहाँनिर उनीहरूलाई चाहिँ बाँधेर फेरि त्यो भट्टीमा है 7 गुणा अझ तातो बनाइन्छ त्यहाँनिर। अनि जसले चाहिँ ती व्यक्तिहरूलाई लिएर गएको छ नि, शद्रक मेशक र नबूकदनेस्सरलाई जब लिएर गएको छ नि के अरे त्यो दन्किएको त्यो भट्टीमा है, तर उनीहरू पनि के भएको छ भन्दाखेरि ती सिपाहीहरू बलियो बलियो सिपाहीहरू चाहिँ जलेर उनीहरू नष्ट भएका छन् है। जुन चाहिँ शद्रक मेशक र अबेदनगोलाई चाहिँ उनीहरूले बाँधेर चाहिँ त्योभित्र हाल्ने व्यक्तिहरू, उनीलाई चाहिँ लगेर भट्टीमा हाल्ने व्यक्तिहरू पनि जलेर नष्ट भएको छ। भनेपछि कति तातो होला त्यो, कति चाहिँ त्यो कति बढी गरिकन चाहिँ त्यो आगोको चाहिँ त्यो राप होइन, त्यो खालको त्यो त्यस्तो थियो होला भन्ने कुराको चाहिँ हामीले यो सुन्दा सुन्दा पनि हामीले चाहिँ त्यसको त्यो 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 डिपली होइन, त्यो खालको चाहिँ एउटा त्यो आगोको त्यो ज्वाला, आगोको त्यो तापलाई चाहिँ हामीले पक्कै पनि ती व्यक्तिहरू मर्दै गर्दाखेरि चाहिँ हामीले बुझ्न सक्छौँ कि त्यहाँ भयङ्कर 7 गुणा चाहिँ त्यहाँ त्यसको अझ बढी त्यसलाई तन्काइएको थियो, अझ बढी त्यसको हिटिङ भएको थियो भन्ने कुरालाई हामी बुझ्न सक्दछौँ है। त्यस्तो ठाउँमा ती व्यक्तिहरूलाई चाहिँ फालिदिएको छ, तर ती व्यक्तिहरू चाहिँ शोकको शब्द बाहिर आउँछन् है। अनि उनीहरूको जीवनलाई चाहिँ हामीलाई तपाईँलाई कस्तो लाग्छ के त्यस्तो खालको सिचुएसन चाहिँ आयो भने के हामी त्यो बेला चाहिँ हामी खडा हुन सक्छौँ है? हामी त आज सानो काँडाले कोतार पनि हामी रुन्छौँ, केही भयो भने हामी रुन्छौँ, सानो केही भयो भने पनि हामी कराउँछौँ है। तर पनि हाम्रो पिताले चाहिँ तपाईँ मलाई यस्तो प्रेम गर्नुहुन्छ। तर यहाँबाट चाहिँ आज हामीसँग प्रभुले के बोल्दै हुनुहुन्छ, पिताले हामीलाई के कुराहरू सिकाउँदै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ म गहिरो कुरामा म यहाँलाई राख्न चाहन्छु है। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि नि दानियल 3:17 र 18 पदमा चाहिँ अझ राम्रो कुरा चाहिँ यहाँनिर चाहिँ म अझै एकचोटि चाहिँ यसलाई पाठ गर्न चाहन्छु है। 17 र 18 पदमा चाहिँ यसरी लेखेको छ, हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेका परमेश्वरको हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ है। कत्रो आँट, एउटा राजाले भनेको ओर्जीलाई चाहिँ उनीहरूले यसरी जवाब दिनु भनेको चाहिँ त्यो बेलाको घटनामा त्यति बेलाको चाहिँ नबूकदनेस्सर राजा भनेको चाहिँ एकदमै शक्तिशाली, हरेक कुरा चाहिँ प्रभुले चाहिँ त्यो राजा चाहिँ उनको खिलाफमा भए तापनि प्रियहरू अधिकार गर्ने ठाउँमा चाहिँ प्रभुले दिनुभएको कत्रो अधिकार चाहिँ उसले प्राप्त गरेको छ, कत्रो काम गरेको छ उसले होइन। अनि त्यो व्यक्तिले गरेको त्यो ओर्जीलाई चाहिँ उनीहरूले चाहिँ ठाडै चुनौती गरेको छ उनीहरूले है। उनीहरूले भनेको छ तपाईँको हातबाट पनि हामीले छुटकारा प्रभुले चाहिँ हामीलाई दिनुहुनेछ, तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा हजुरका देवताहरूको सेवा गर्ने छैन भने चाहिँ यहाँ फेरि विश्वास त यसरी बढेर गएको छ नि। पहिलेको त उनीहरूले के भनेको छ, डेफिनेटली चाहिँ उहाँले हामीलाई बचाउनु हुनेछ। इभन यो गर्नु भएन भने पनि उनीहरू कहीँ कतै विचलन भएको छैन। यो गर्नु भएन भने पनि विश्वास हेर्नुहोस् है, गर्नुहुन्छ या हुँदैन, गर्नुहुन्छ भनेर उनीहरूले पहिला भनेको छ भने चाहिँ that means उनले जे बोलेको छ त्यो पक्का गर्नुहुन्छ। अनि राजालाई चाहिँ अझै के अरे उसलाई बुझ्ने भाषामा चाहिँ उनले के भन्दैछ, अगर हाम्रो परमेश्वरले चाहिँ हामीलाई यसो गर्नु भएन भनेको चाहिँ यो 17 पदले भनेको अनुसार गर्नु भएन भने पनि हामी के गर्ने छैनौँ, हामीले सेवा गर्ने छैनौँ, देवताहरूको सेवा गर्ने छैनौँ, न हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भने हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। अब उनीहरूले के चुनौती दिन्छ, के च्यालेन्जिङ दिँदैछ भन्दाखेरि नि सत्य चाहिँ अब तपाईँले जान्नुपर्छ, सत्यलाई चाहिँ तपाईँले नै बुझ्नुपर्दछ होइन। तपाईँले बोलेको कुराहरू, तपाईँले भनेको कुराहरू, तपाईँले जति पनि यो कुराहरू गर्नुभएको छ नि, यो हाम्रो तर्फबाट चाहिँ यो असत्य हो होइन। अनि त्यो असत्य कुरालाई चाहिँ उनले यति राम्रो तरिकाले, भद्र तरिकाले प्रियहरू होइन, नम्र तरिकाले चाहिँ उनीहरू प्रस्तुत भएको छ। कहिलेकाहीँ तपाईँ मेरो जीवनमा प्रियहरू हामीहरू चाहिँ जब कहीँ कतै पनि जब त्यस्तो सिचुएसन आउँदै गर्दाखेरि नि तपाईँ कुनै पनि हालतमा नआत्तिनुहोस्, भद्र तरिकाले चाहिँ तपाईँ प्रस्तुत हुनको लागि चाहिँ आजको यो वचनले हामीलाई सिकाउँदछ। किनकि यो वचनले सँगसँगै एउटा कुरा अर्को पनि सिकाउँदछ कि त्यो आगोबाट भएर जाँदै गर्दाखेरि नि होइन, प्रभुले चाहिँ उहाँलाई बचाउँदै गर्दाखेरि पनि प्रभुले चाहिँ आगो निभाउनु भएन है, प्रभुले चाहिँ त्यो आगोमा पानी खनाउनु भएन। अनि फायर एक्सटिङ्ग्विसर हालेर चाहिँ त्यो फायरलाई चाहिँ छिटो निभाउने चाहिँ फायर एक्सटिङ्ग्विसर भन्ने हुन्छ है, त्यो लगाएर चाहिँ प्रभुले त्यसलाई निभाउनु भएन। तर दन्केकै आगोभित्र स्वयं प्रभु त्यहाँनिर गइकन आफ्नो छोराहरूलाई चाहिँ प्रभुले बचाउनु भयो। भनेपछि हामीले यो कुरा बुझ्न सक्छौँ कि जस्तो सुकै परिस्थिति किन नहोस्, तपाईँ मेरो विश्वासले चाहिँ गरेको प्रभु तपाईँहरूसँग हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामी यो खण्डबाट, यो च्याप्टरबाट चाहिँ हामी बुझ्न सक्छौँ। आमेन। सबैजनाले ताली मारेर चाहिँ आमेन भन्नुहोस्। हालेलुया। त्यसैले गर्दाखेरि आज यो वचनलाई पढ्दै गर्दा तपाईँलाई चाहिँ अझै विश्वास बढेको हुनुपर्छ होइन, किनकि तपाईँ र मसँग भएको जति पनि घटनाक्रमलाई चाहिँ हामीले झेल्दैछौँ नि है, अब त्यो त केही पनि होइन। यो खालको चाहिँ सिचुएसन लाई अहिले हामीले हेर्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि तपाईँ मसँग भएको चाहिँ जति पनि हामीले बेहोर्दैछौँ अहिले त्यो केही पनि होइन, तर हामीलाई चाहिँ यो केही पनि होइन, तर तपाईँ मेरो हातमा चाहिँ बाइबल छ अनि ती व्यक्तिहरूले गरेको त्यो महान विश्वास छ। अनि यो घटनामा चाहिँ शद्रक, मेशक र अबेदनगोले जुन एउटा विश्वास राखिकन जसरी चाहिँ उनको पर्फर्मेन्सलाई चाहिँ हामीले यहाँनिर देख्न सक्दछौँ, यो सबै कुरा चाहिँ एउटै कुरामा चाहिँ टुङ्गिएको छ, त्यो के हो? विश्वास। अनि जुन विश्वासले चाहिँ आगोले पनि छुन सकेन, हेर्नुहोस् है, किनकि प्रभु स्वयं भस्म पार्ने आगो हुनुहुन्छ। जब हामीले चाहिँ विश्वास गर्दै गर्दाखेरि नि उहाँको भस्म पार्ने आगो प्रियहरू यो प्र्याक्टिकल जुन चाहिँ फिजिकल आगोले चाहिँ केही पनि गर्न सकेन। अनि मिठो कुरा चाहिँ हामीले के पाउँदछौँ, न त उनीहरूको शरीरबाट कुनै गन्ध आयो, न त उनीहरूको कपडा कहीँ कतै जल्यो, न त कुनै कपालको रौँहरू जल्यो, केही पनि भएन। उनीहरू जस्तो उनीहरूले चाहिँ आगोको भट्टीमा फाल्नु अघि जस्तो थियो, उनीहरू त्यस्तै त्यो भट्टीबाट चाहिँ बाहिर आएको छ प्रियहरू। हेर्नुहोस् है, अब सर पढ्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ है ओहो भन्ने जस्तो लाग्छ पनि कतिजना, तर यसलाई जब गहिरिएर चाहिँ जब आफूले त्योभित्र राखेर चाहिँ हामीले हेऱ्यो भने पनि प्रियहरू, तपाईँ मेरो विश्वासको जाँच पनि भयो भने पनि रिजल्ट त जस्तो सुकै आए पनि रिजल्ट आउने त्यही नै हो। तर विश्वास चाहिँ तपाईँ मेरो चाहिँ यो शद्रक, मेशक र अबेदनगोको जस्तो चाहिँ हुनुपर्ने हामी यहाँनिर देख्दछौँ है। तर हाम्रो विश्वास हो त्यही नै, विश्वास कहिले पनि फरक हुँदैन, विश्वास कहिले पनि सानो ठुलो भन्ने हुँदैन, धेरै र थोरै भन्ने पनि हुँदैन है। फेथ कहिले पनि धेरै र थोरै भन्ने हुन्छ र, तर फेथलाई चाहिँ बढाउने भनेर चाहिँ हामी भन्छ नि, फेथ बढाउनु भनेको मतलब चाहिँ फेथमा चाहिँ अपरेट हुँदै जानु भनेको। फेथ जहिले पनि ऊ न त त्यसलाई घटाउन सकिन्छ न त बढाउन सकिन्छ विश्वासलाई। तर विश्वासमा चाहिँ हामी जब एक्सपेरिमेन्ट गर्ने कुराहरू चाहिँ तपाईँहरू मेरो चाहिँ त्यहाँनिर चाहिँ इथिकली कुराहरू कति कुराहरू जोडिएको हुन्छ नि त, हाम्रो चाहिँ मन जोडिएको छ, हाम्रो भावना जोडिएको छ, एभ्रिथिङ शरीर त्यहाँ जोडिएको छ, एभ्रिथिङ आत्मा प्राण शरीर सबै कुरा चाहिँ त्यहाँनिर जोडिएको हुँदै गर्दाखेरि त्यो चाहिँ त्यसमा चाहिँ प्र्याक्टिस गर्दै चाहिँ जाने कुराहरू हो विश्वास। त्यसले गर्दाखेरि उनीहरूसँग भएको विश्वास आज तपाईँहरू मसँग पनि छ। त्यसैले गर्दाखेरि चाहिँ एउटा आगोको भट्टीबाट जोगाउनु भने परमेश्वरले के तपाईँहरू मलाई सानो सानो घटनाबाट जोगाउन सक्नुहुन्न र है। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू यही नै कुराहरू प्रियहरू। 17 र 18 पदमा चाहिँ जुन उनीहरूले बोलेको जुन एउटा शक्तिशाली स्टेटमेन्ट छ, शक्तिशाली जुन कुराहरू छ, यो कुरालाई चाहिँ आज हामीले मेन एउटा विश्वासमा चाहिँ यो कुरालाई चाहिँ हामी लियौँ होइन। उनीहरूको त्यो निर्णयलाई चाहिँ हामीले एकछिन चाहिँ हामीले मनन गरौँ है। कत्रो निर्णय, त्यहाँ हजारौँ मान्छे छन् त्यहाँनिर, अनि ती सबैजनाले चाहिँ घोप्टो परेको छ होइन। जुन हुकुम त्यहाँ जारी भएको छ, बाजा विभिन्न के अरे वीणा विभिन्न चाहिँ न्याउली बाजाहरू चाहिँ बजाएर त्यहाँनिर चाहिँ त्यो गर्न साथ त्यहाँ घोप्टो पर्ने भन्ने हुकुम छ है। तर हेर्नुहोस् त, उनीहरूले चाहिँ के गर्दैनन्, उनीहरूले गरे जस्तो गर्दैनन्, तर सर्वोच्च प्रभुमा उनीहरू चाहिँ भरोसा राख्छन्। सर्वोच्च प्रभुलाई चाहिँ उनीहरूले महिमा दिन्छन्। त्यति बेला पनि उनीहरूले भन्दैछ हाम्रो प्रभुले हामीलाई बचाउनुहुन्छ, कत्रो विश्वास प्रेम है। त्यसले गर्दाखेरि म आज तपाईँहरूलाई भन्न चाहन्छु, इभन त्यो मेरो लागि पनि होइन, हामीहरू प्रियहरू अब जस्तो सुकै परिस्थिति तपाईँ मेरो जीवनमा किन नहोस्, हाम्रो परिस्थितिसँग प्रभु हुनुहुन्छ है। जसरी चाहिँ उनीहरूको आगोको भट्टीमा हुँदै गर्दा नि प्रभुलाई चाहिँ त्यहाँनिर चाहिँ झन् प्रभु यत्रो महिमा भयो। नबूकदनेसर राजाले पनि त्यहाँनिर चाहिँ अर्को व्यक्तिलाई देउताको पुत्र जस्तो देखिन्छ भनिकन चाहिँ प्रभुको महिमा गरेको छ प्रियहरू। त्यहाँनिर हामीले शद्रक, मेशक र अबेदनगोको चाहिँ परमेश्वरलाई चाहिँ अब के अरे दण्डवाद गरेको छ होइन। उसले चाहिँ उसको चाहिँ एउटा विश्वास चाहिँ प्रभुमा चाहिँ आएको कति कुराहरू चाहिँ हामी यहाँनिर चाहिँ पाउँछौँ। एउटा निडर व्यक्ति पनि त्यो घटनाबाट चाहिँ के भएको छ, ऊ विचलन भएको छ प्रियहरू होइन, ऊ आश्चर्यचकित भएको छ है। त्यसैले गर्दाखेरि अहिले चाहिँ हामीले समाजमा जुन घटनाक्रमलाई देख्छौँ, जुन घटनाक्रमसँग हामी हिँडिरहेका हुन्छौँ प्रियहरू है, तर थुप्रै थुप्रै घटनाक्रमलाई चाहिँ हामीले देखिरहेका छौँ। यो सबै कुराहरू नहुनको कारण आज कतिजना मानिसहरू नि त्यो बाटो भएर गएको छ प्रियहरू। उनीहरूको जीवनमा चाहिँ साँच्चै त्यो बाटोमा धेरै मान्छेहरू छ, आगोको भुँडोमा गए जस्तो भइरहेको छ उनीहरूको जीवनमा होइन। उनीहरूले केही पनि देख्न सक्दैन, अन्धकार छ प्रियहरू। अब हेर्दाखेरि चाहिँ उज्यालो त देखिन्छ, तर जब भित्र हृदय नै पुरा अन्धकारले भरिसकेपछि चाहिँ उसले बाहिर उज्यालो संसारलाई पनि के गर्न थाल्छ, उसले अन्धकार नै देख्न थाल्छ। यसको मतलब चाहिँ अन्धकारको शक्ति कति वृद्धि गरिकन चाहिँ मानिसको जीवनमा प्रभाव पार्न सक्छ भन्ने कुरालाई पनि हामीले यहाँनिर बुझ्न सक्दछौँ प्रियहरू है। त्यसैले गर्दाखेरि हाम्रो विश्वासमा यस्तो विश्वास हुनुपर्दछ कि अन्धकारको शक्ति जस्तो सुकै किन नहोस्, तर तपाईँ मेरो विश्वासको शक्ति जुन एउटा ज्योति आज हामीमा हुनुहुन्छ नि, यो ज्योति स्वयं प्रभुले भन्नुभएको छ, म तिमीलाई ज्योति बनाउनेछु भनिकन।
अनि त्यो ज्योति चाहिँ तपाईँहरूमा भएको हुँदै गर्दाखेरि त्यो अन्धकारलाई चिर्ने र त्यो अन्धकारमाथि विजयी भएको त्यो ज्योतिसँग चाहिँ तपाईँहरूमा भएको हुँदाखेरि हाम्रो परिस्थितिले हामीलाई फरक पार्दैन। अनि जुन एउटा सिचुएसन भएर हामी गएका छौँ त्यो सिचुएसनले चाहिँ हामीलाई फरक पार्दैन, तर फरक चाहिँ तपाईँ मेरो विश्वासले चाहिँ जसरी तीन व्यक्तित्वको एउटा महान सोच, महान एउटा उनीहरूको चाहिँ दृढ विश्वासले जसरी उनीहरू त्यो भट्टीबाट चाहिँ उनीहरू बाहिर आयो अनि प्रभुको महिमा भयो। अनि विश्वासले चाहिँ त्यो दिशातिर एउटा महिमाको, प्रभुको महिमाको निम्ति आफ्नो एउटा वरिपरिका मानिसहरूले चाहिँ चिन्ने चाहिँ एउटा जुन प्रकारको चाहिँ एउटा विश्वासलाई चाहिँ उनीहरूको सामुन्ने चाहिँ प्रकटीकरण गरिकन प्रभुको महिमा गर्ने जुन वातावरण बन्छ नि, यो प्रभुको इच्छा हो। हालेलुया है। अनि यहाँनिर चाहिँ हामी चाहिँ उनीहरूले कस्तो मजाले भन्छ कि हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोमा भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। हेर्नुहोस् है, यस्तो विश्वास के त्यसले गर्दाखेरि चाहिँ तपाईँले मैले सिचुएसनसँग बोल्न सक्नुपर्छ। उनीहरू चाहिँ सिचुएसनसँग बोलेको छ, उनीहरू चाहिँ त्यो प्रब्लमसँग बोलेको छ। तर तपाईँहरूमा के भन्छ नि, हामी प्रब्लमसँग चाहिँ हामी रुन्छौँ के, प्रब्लमलाई चाहिँ हामीले चाहिँ बोल्नुपर्ने हो खास त्यहाँनिर होइन। हामी प्रब्लम हुने बित्तिकै चाहिँ हामी कठिन मान्छौँ अनि हामीले अरूलाई सेयर गर्न थाल्छौँ, त्यो गर्न थाल्छौँ, मलाई त यस्तो भयो यस्तो भयो होइन। हामीले चाहिँ त्यो कुरालाई चाहिँ हामी त्यसमाथि चाहिँ धापा बोल्दैनौँ। उनीहरूले चाहिँ यो समस्यामाथि चाहिँ यो समस्या हो, तर उनीहरूले के भन्दैछ, उनीहरूले त्यसलाई चुनौती दिँदैछ है। उनीहरूले चाहिँ नम्र साथमा भन्दा उनीहरूले चाहिँ फेरि चुनौती त यसमा नै दिएको छ कि विश्वासको चुनौती छ यहाँनिर होइन। तर बोली हेर्नुहोस् त कति मिठो छ, हे महाराजा, यदि हामीहरू दन्किरहेको आगो भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेको परमेश्वरले हामीलाई त्यसबाट बचाउन सक्नुहुनेछ। उनीहरूले के विश्वास छ भने नि प्रभुले बचाउन सक्नुहुन्छ भन्ने विश्वास छ। अनि हजुरको हातबाट चाहिँ छुटकारा दिनुहुनेछ हेर्नुहोस् है। अनि त्यो व्यक्ति चाहिँ यति शक्तिशाली छ कि तपाईँको हातबाट पनि हामी जुन अहिले बन्दीमा छौँ यस के अरे बन्दीबाट पनि प्रभुले हामीलाई छुटकारा दिनुहुनेछ। यो आगोको भट्टी मात्रबाट मात्रै होइन, तर यो बन्दीमा जसरी हामी चाहिँ तपाईँको बन्दीमा छौँ होइन, हामी तपाईँको निगाहमा छौँ, तर यसबाट पनि प्रभुले हामीलाई छुटकारा दिनुहुन्छ हेर्नुहोस् है। तर हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नि, उनीहरूद्वारा नि इजरायलमा चाहिँ इजरायलका मानिसहरूसँगको विश्वास चाहिँ एउटा पर मानिसहरूले पनि बुझोस्, प्रभुको महिमा होस् भन्ने हेतुले चाहिँ प्रियहरू त्यहाँनिर चाहिँ प्रभुले चाहिँ उनीहरूले त्यो बाटो भएर जान दिनुभएको छ कि है। अनि त्यो कुरालाई चाहिँ हामीले कतिपटक के छ, प्रभु यति सहयोग गर्नु प्रभु, यति ज्ञानी परमेश्वरले चाहिँ किन त्यो बाटोमा भएर जान दिनुभयो? किनकि त्यो बाटोमा भएर जाँदै गर्दाखेरि चाहिँ ती व्यक्तिले चाहिँ कसरी सुन्ने प्रभुको वचन, कसरी चाहिँ प्रभु who is Jesus, who is परमेश्वर, रियल परमेश्वर को हो भन्ने कुरालाई चाहिँ उनीहरूले बुझ्ने थिएन। हालेलुया। त्यसैले गर्दाखेरि चाहिँ आज हामीले बुझ्नुपर्ने कुराहरू है। अनि अर्को 18 पदमा चाहिँ हामीले भर्खरै पढ्यौँ कि तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा हजुरका देवताको सेवा गर्ने छैन, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछ भन्ने हजुरलाई थाहा होस्। उनले के भन्दैछ, हजुरलाई नै थाहा होस् भन्ने हामी चाहन्छौँ। हेर्नुहोस् है, तपाईँले नै थाहा पाओस् यो कुराहरूलाई, यो च्यालेन्जिङको कुराहरू यहाँनिर भएको छ। त्यसपछि तल चाहिँ हामीले चाहिँ त्यो घटना पढ्दा जाँदा उनीहरूलाई अन्ततगत उनीहरू कहाँ गएको छ, भट्टीमा फालिएको छ। सिपाहीहरू जलेर भस्म भयो। उसले नजिकै गएर हेर्छ, ऊ आश्चर्यचकित हुन्छ, त्यहाँ चारजना छन्, फालेको तिनजना तर चारजना। उसले के भन्छ, तपाईँ कुनै दूत आएर तिमीलाई बचाएको छ, तर त्यहाँ साक्षात् परमेश्वर हुनुहुन्थ्यो प्रियहरू। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस्। प्रभु तपाईँहरू मसँग सधैँ हुनुहुन्छ भन्ने विश्वास चाहिँ यहाँनिर हामी पाउँदछौँ। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, जब म आउटलाइनमा के कुरालाई राख्न चाहन्छु, विश्वासको परीक्षा अपरिहार्य छ। Faith will be tested. कहिलेकाहीँ चाहिँ तपाईँहरू मेरो जीवनमा नि विश्वासको परीक्षा हुन सक्छ है, हुन सक्दैन होइन, हुन सक्छ। र त्यति बेला चाहिँ आजको वचनले तपाईँलाई डेफिनेटली चाहिँ त्यो टेस्टेडमा, त्यो परीक्षामा चाहिँ तपाईँलाई पास हुनको लागि इजिली चाहिँ तपाईँ पास हुन सक्नुहुन्छ। किन? किनकि त्यो विश्वासले चाहिँ आगोभित्र गएको व्यक्तिलाई चाहिँ प्रभुले बचाउनुहुन्छ नि। मेरो यो सानो जुन कुरा मैले अहिले झेल्दैछु त्यो के हो र? के पनि होइन। कत्रो आँट भएको छ नि, कत्रो त्यो फेथ ग्रोथ भएको त्यहाँनिर होइन, त्यो बोल्दै गर्दाखेरि पनि। अनि त्यति बेला चाहिँ हामी टेस्टै भएर जाँदै गर्दाखेरि नि त्यो अपरिहार्य छ र हाम्रो विश्वास अझै बढ्छ यसमा, अझै यो फेथ चाहिँ ग्रोथ हुन्छ। आमेन। विश्वास साँचो हो कि होइन भनेर परीक्षण हुनेछ। याकुब 1:2 र 3 पदलाई कसरी पढिदिनुहोस्, म यसैमा बस्न चाहन्छु अहिले एकछिनलाई। याकुब 2 को सरी, 1:2 र 4, 2, 3, 4 पद।
हुन्छ, 1:2-4 सम्म यस्तो लेखेको छ। हे मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। अनि धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। आमेन।
Glory to God है। यहाँ पनि याकूबले चाहिँ एउटा यस्तो कुरालाई चाहिँ हामीले यहाँनिर भनेको हामी पाउँदछौँ। वचनमा यसरी लेखिएको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा त्यसलाई पुरा आनन्दको कुरा सम्झ। भनेपछि अब तपाईँले मैले चाहिँ अब यो समस्यालाई चाहिँ हामीले समस्या होइन, यसलाई के सम्झिनु पर्यो? आनन्द भनेर सम्झिनु पर्यो। अनि आनन्द म कसरी हुन सक्छु त्यो समस्या भनेर फेरि प्रश्न आयो भने नि, यही फेरि चाहिँ हामीले कसलाई मैले हेर्न भन्छु, शद्रक, मेशक र अबेदनगोलाई चाहिँ हेर्न भन्छु। मैले पनि हेर्छु उहाँहरूलाई होइन। त्यो विश्वासमा भित्र चाहिँ जब त्यो घटनाले चाहिँ भर्खर हामीले सुन्यौँ, जब त्यो घटनालाई तपाईँले बुझ्यौँ, अब यो घटनालाई बुझिसकेको व्यक्तिले चाहिँ अब यो याकूबले भन्दै गरेको जुन एउटा स्टेटमेन्ट छ है, अनि जब तिमीहरूलाई चाहिँ जब आपद विपद आइपर्दा यसलाई चाहिँ के गर, आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसले त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। आमेन। अनि परिपक्वता पूर्ण हुनका लागि नि साँच्चै नै प्रियहरू, तपाईँहरूमा चाहिँ कतिजना त्यो बाटो भएर गएका छौँ, कतिजनाले चाहिँ टेस्टेड हुनु भइसकेको छ, कतिजना टेस्टेड हुँदै हुनुहुन्छ होइन। टेस्टेड हुनुभएको छैन भने चाहिँ टेस्टेड हुने ठाउँमा चाहिँ तपाईँले चाहिँ आजको वचनलाई समाउनुहोस्। टेस्टेड भएर गइसक्नु भएको छ भने प्रभुलाई धन्यवाद भन्नुहोस् होइन। यसमा चाहिँ केही यसमा मलाई चाहिँ नआओस् भन्ने त्यस्तो खालको चाहिँ तपाईँले कहिले पनि त्यस्तो खालको विश्वास चाहिँ नगर्नुहोस् होइन। तर तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि नि, तपाईँले मैले के बुझ्नु पर्यो भन्दाखेरि परमेश्वर तपाईँहरूमसँग हुनुहुन्छ। जब उहाँ तपाईँहरूमसँग हुनुहुन्छ भनेदेखिलाई चाहिँ एभ्रिथिङ चाहिँ साझा। हामीले हिजो चाहिँ साझा कुरालाई हेरेका थियौँ है, म अनि पवित्र आत्मा भन्ने बारेमा होइन। अनि जो पवित्र आत्माको हो त्यो तपाईँ र मेरो हो, जो परमेश्वरको हो त्यो तपाईँ र मेरो हो भनेदेखि चाहिँ समस्या पनि तपाईँ र मेरो एक्लै हुँदैन है। अनि समस्या पनि साझेदार गराउनुहोस्, हरेक कुरा साझेदार तपाईँले मैले गराएँ भनेदेखि चाहिँ डेफिनेटली याकूबले पनि यो पवित्र आत्मामा चाहिँ एउटा प्रेरणामा पाएर जुन यो लेखेको यो जुन बुक यो वचनलाई चाहिँ हामीले यसरी बुझ्न सक्छौँ कि याकूब पनि समस्या चाहिँ त्यही नै थियो होइन, त्यही नै थियो प्रियहरू। फर्स्टमा त धेरै गाह्रो भएको थियो परमेश्वरलाई बुझ्नु लागि। जब उनीहरूले त्यो पवित्र आत्मा जब उनीहरूले चाहिँ पाए नि होइन, त्यसपछि चाहिँ उनीहरूलाई चाहिँ यो खालको एउटा एक प्रकारको है जुन चाहिँ एउटा शक्ति र सामर्थ्यमा उनले चाहिँ यो कुरालाई बोलेको छ। अनि यहाँनिर हामी जान्दछौँ कि 4 पदमा धैर्यलाई त्यसको पुरा काम गर्न दिने, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ होइन। त्यो बाटो भएर गएपछि जब एकचोटि त्यो बाटो भएर जान्छ नि, त्यसपछि चाहिँ अभावलाई चाहिँ हामीले फिल गर्ने छैनौँ है, किनकि हामी त्यो टेस्टेड भइसकेको छ प्रियहरू है। त्यसले गर्दाखेरि म तपाईँलाई यो वचन बोल्दै गर्दा उत्साह पनि मिलेको हुनुपर्छ है। यहाँनिर चाहिँ तिनवटा पात्र शद्रक, मेशक र अबेदनगोको जस्तै अवस्थामा विश्वासले साहस देखाउँछ होइन। किनकि हामीले जो पात्रलाई हेर्ने बित्तिकै नि होइन, विश्वासको चाहिँ जुन चाहिँ कुराहरू आउने बित्तिकै चाहिँ यी तिनवटा व्यक्तित्वको घटनाले चाहिँ हामीलाई डेफिनेटली साहस मिल्छ। त्यहाँनिर चाहिँ साहसीपन देख्छौँ हामीले। अनि हामीले चाहिँ तिनीहरूको ठाउँमा चाहिँ हामीले आफूले राखेर हेर्नुहोस्, तिनीहरू कुनै फरक अर्को घराबाट आएका होइनन् होइन। उनीहरूलाई चाहिँ जसरी चाहिँ त्यति बेला प्रभुले काम गर्नुहुन्थ्यो, अहिले पनि प्रभुले सेम काम गर्नुहुन्छ, उहाँमा कहिले पनि परिवर्तन भन्ने हुँदैन। मात्रै हामीले गर्नुपर्ने के रहेछ भन्दाखेरि विश्वास है। हाम्रो की पोइन्ट के हो भन्दाखेरि चाहिँ विश्वास। सबैजनाले भन्नुहोस् फेथ। हालेलुया। अनि थर्डमा जब शासकले मूर्ति पूजा गर्न आदेश दिए, उनीहरूले विश्वासमा अडिग निर्णय गरे। भनेपछि अब शैतानले चाहिँ हामीलाई कतिपटक नि प्रियहरू त्यो बाटो भएर जान चाहिँ एकदमै पुस गरिरहेको हुन्छ होइन, पुस गरिरहेको हुन्छ। नि हामी नचाहँदा नचाहँदा पनि हामी त्यो बाटो भएर जान्छौँ र त्यो बाटो हिँड्दै गर्दा प्रभुले नि तपाईँ मलाई हेरिराख्नु भएको हुन्छ होइन। एकदमै डुब्ने किसिमको अवस्था छ भने त उहाँले त हामीलाई बचाइहाल्नुहुन्छ, don't worry, definitely उहाँले बचाउनुहुन्छ। तर डुब्दैन किनकि यसको साथमा म छु भनेदेखिलाई चाहिँ यसलाई कुन तर त्यो बाटो हिँडोस्, तर म सँगसँगै हिँडोस्, उसले पनि बुझोस् त्यो समस्यालाई, केही छैन होइन। तर प्रभु तपाईँ मसँग हुँदै गर्दाखेरि चाहिँ प्रियहरू विश्वास गर्नुहोस्, तपाईँहरू मलाई चाहिँ कहिले पनि कुनै पनि हालतमा उहाँले छोड्नुहुन्न। जसरी चाहिँ शद्रक, मेशक र अबेदनगोलाई चाहिँ प्रभुले छोड्नु भएको थिएन। आगोभित्र गएपछि मात्रै त्यो कुराहरू प्रुफ भयो, होइन? मैले अघि नै भने, प्रभुले चाहनुहुन्थ्यो भने त्यो आगोलाई निभाउन सक्नुहुन्थ्यो होला, पानी खनाउन सक्नुहुन्थ्यो होला, फायर एक्सटिङ्ग्विसर त्यहाँ लगाएर चाहिँ त्यसलाई निभाउन सक्नुहुन्थ्यो। उहाँले चाहिँ कुनै भौतिक क्षति गर्नु भएन, मात्रै चाहिँ जस्तो भौतिक कुराहरू त्यहाँनिर घटनाहरू भइरहेको छ त्यो घटनाभित्र नै उहाँले त्यो समाधान आफूले गर्नुपर्ने सबै कार्यलाई चाहिँ उहाँले पुरा गर्नुभएको छ। अनि यसले के देखाउँछ भन्दाखेरि सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान, उहाँ जस्तो शक्तिशाली, उहाँ जस्तो परमेश्वर, उनीहरूले भने जस्तै होइन, तपाईँ जस्तो परमेश्वर, सर्वोच्चका परमेश्वर जसको आराधना चाहिँ हामी गर्दछौँ। यसभन्दा अगाडिको पाठमा तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँले ती कुराहरूलाई त्यहाँनिर पाउनुहुन्छ, त्यो यी व्यक्तिहरूले बोलेका कुराहरूलाई प्रेम है। त्यसैले गर्दाखेरि प्रभु यति महान हुनुहुन्छ कि कुनै पनि घटनाभन्दा प्रभु कहिले पनि तल हुनुहुन्न, प्रभु जहिले पनि उच्च हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई बचाउनु हुने प्रभु आज तपाईँ मसँग हुनुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ अब यति बेला चाहिँ उनीहरूको शासक चाहिँ उनीहरूको चाहिँ शत्रु चाहिँ के अरे त्यो राजा थियो होइन, नबुकदनेसर थियो भनेदेखिलाई चाहिँ तपाईँ मेरो शासक चाहिँ यति बेला चाहिँ हामीले जुनलाई देख्दैनौँ, ऊ चाहिँ अन्धकारको शक्ति छ प्रेरू, उसले पनि हामीलाई सधैँ आगोमा फाल्ने कोसिस गर्छ होइन। एभ्री टाइम चाहिँ हामीलाई त्यसले घिसारेर चाहिँ आगोमा फाल्ने कोसिस गर्दछ, झुक्काएर मार्ने कोसिस गर्दछ, विभिन्न विभिन्न रणनीति चाहिँ उसले गरिरहेको हुन्छ है। तर विश्वास गर्नुहोस्, उसले जस्तो सुकै रणनीति गरे तापनि है, जस्तो सुकै परिफन्दमा त्यसले राख्ने कोसिस गरे तापनि त्यो हारिसकेको छ। हारेकोले कोसिस मात्रै गर्छ, तर त्यसले हार्मफुल गर्न सक्दैन है। कोसिस मात्रै गर्दाखेरि पनि तपाईँमा डराउनु हुँदैन है, फेरि डराउने डराउने जस्तो त्यसले बनाउने हो, तर त्यो चाहिँ जस्ट डराउन दिएको मात्रै हो, त्यहाँभन्दा माथि त्यसले केही पनि गर्न सक्दैन। यसरी चाहिँ तपाईँ मेरो फेथलाई हामी अडिग रहेर चाहिँ प्रभुको महिमा गर्नको लागि चाहिँ हामी सधैँ अग्रसर हुन्छौँ होइन। अनि त्यो कुराले नै तपाईँ मेरो जीवनमा फरक पार्छ। आमेन, हालेलुया। अनि दोस्रो कुरा, परमेश्वरप्रति अटल विश्वास है, अनसेकेबल ट्रस्ट इन गड। कुनै पनि त्यो हल्लिने नहल्लिने कि होइन, एकदमै त्यो अटल कि, अटल भनेको चाहिँ नढर्मराउने, अटल भनेको चाहिँ स्थिर भएर चाहिँ के अरे विश्वास गर्ने व्यक्ति होइन। अनि त्यसको लागि चाहिँ हामीले उनीहरूले भने यदि उहाँले उद्धार गर्नुभयो भने पनि ठिक, नगर्नु भयो भने पनि हामी उहाँलाई धोका दिँदैनौँ भने चाहिँ उहाँलाई भनेको चाहिँ परमेश्वरले चाहिँ हाम्रो परमेश्वरलाई हामी धोका दिन सक्दैनौँ, किनकि उहाँले गर्नुभयो भने पनि ठिक छ, उनले त भनेको छ नि त कि उहाँले चाहिँ हामीलाई बचाउनु हुनेछ। इभन तिमीले त्यो गर्नु भएन भने पनि ठिकै छ होइन, तर हामीले चाहिँ उहाँको विरुद्धमा काम गर्न सक्दैनौँ भनेको यो होइन, उहाँलाई हामीले धोका दिन सक्दैनौँ। तपाईँको कारणले गर्दाखेरि हाम्रो परमेश्वरलाई धोका दिन सक्दैनौँ। सबैजना भन्नुहोस्, हे शत्रु तैँले मलाई जेसुकै बोल, तर तेरो शत्रुतालाई चाहिँ होइन, तर मेरो प्रभुलाई मैले धोका दिन सक्दिनँ, किनकि उहाँले मलाई त्यो धोका दिनुभएको छैन। उहाँ फ्रुटफुल हुनुहुन्छ, म पनि फ्रुटफुल छु भनेर चाहिँ तपाईँले आफैले आफूलाई घोषणा गर्नुभयो भनेदेखिलाई चाहिँ त्यति बेला चाहिँ शैतान भागेर जान्छ। किन भन्दाखेरि ऊ डिफिटेड हुन्छ, तपाईँ मेरो विश्वासले ऊ हार्छ। आमेन, हालेलुया। यसले यो देखाउँछ कि उनीहरूको विश्वास कुनै परिस्थिति वा नतिजामा आधारित थिएन, तर परमेश्वरको चरित्रमा आधारित थियो। हेर्नुहोस् है, उनीहरूले चाहिँ परमेश्वरको पुरा चरित्र चाहिँ उहाँले गर्न सक्नुहुन्छ, बस that's it है। उनीहरूको चाहिँ त्यो विश्वास चाहिँ अब नतिजामा के होला कसो होला भन्ने त्यो त्यस्तोसम्म त उनीहरूलाई केही मतलब छैन। उनीहरूको स्पेसली चाहिँ प्रभुमा मात्रै उनको फोकस छ, मेरो परमेश्वरले चाहिँ मलाई यसबाट बचाउन सक्नुहुन्छ, बस। आज तपाईँले बोल्नुपर्ने कुरा पनि यही हो, प्रभु तपाईँ सर्वसर्व हुनुहुन्छ, तपाईँमा कुनै पनि कुरासँग मैले चाहिँ कम्पेरिजन गर्दिनँ होइन। तपाईँले बचाउनु हुनुहुन्छ त बचाउनु, कसरी बचाउने हो, पुल हालेर बचाउने कि होइन, अथवा तानेर बचाउने कि कसरी बचाउने हो त्यो मलाई थाहा छैन, तर तपाईँले मलाई बचाउनु हुन्छ। सबैजना भन्नुहोस्, प्रभु तपाईँले मलाई बचाउनु हुन्छ। परिस्थिति जस्तो के होस्, I don't care, तपाईँ मेरो साथमा हुनुहुन्छ। हाम्रो बोल्ने भाषा हेर्नुहोस् त कस्तो हुनुपर्छ, विश्वासमा चाहिँ यो हुनुपर्छ। आमेन, हालेलुया। सबैजना भन्नुहोस् आमेन। विश्वास परिणाममुखी होइन, समर्पणमुखी हुनुपर्छ है। यसले यसपछिको घटनाले के गर्छ भन्नेतर्फ चाहिँ हामीले सोच्नु हुँदैन, तर समर्पणमुखी भनेको चाहिँ घटना जस्तोसुकै घटोस् म समर्पित हुन्छु, किनकि मेरो परमेश्वर चाहिँ सत्य हुनुहुन्छ। म जब समर्पित हुन्छु भने मेरो जीवनै उहाँको हातमा छ। यो जीवनलाई के गर्ने भन्ने कुरा कसैको हातमा छैन, त्यसलाई के भन्छ, समर्पण भन्छ। आमेन। अनि आज तपाईँले नयाँ कुरालाई सुन्नुभयो, परिणाममुखी होइन तर समर्पणमुखी हुनुपर्छ। फेरि पनि भन्न चाहन्छु, विश्वास परिणाममुखी होइन, समर्पणमुखी हुनुपर्छ। आमेन, हालेलुया। अब हामी तेस्रोमा जानेछौँ। तेस्रो बुँदामा परमेश्वर परीक्षामा पनि सँगै हुनुहुन्छ। जसरी चाहिँ उनीहरूसँग चाहिँ परमेश्वर हुनुहुन्थ्यो कि हुनुहुन्थेन है? किनकि त्यहाँनिर चाहिँ दन्किरहेको आगो भट्टीमा फाल्यो भने पनि हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट जोगाउन सक्नुहुन्छ। तर हामीलाई उहाँले यसो गर्नु भएन भने पनि हे महाराज, हजुरको देवताहरूको सेवा गर्ने छैनौँ। उनीहरूको यो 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 एउटा चाहिँ दृढ भरोसामा बोलेको वचन। अनि पछाडि गएर तपाईँले मैले हेऱ्यो भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ नबूकदनेसरले चाहिँ कतिजनालाई देख्छ? चारजनालाई देख्छ है। अनि उसले भन्दैछ कि हामीले बाँधेर फालेको चाहिँ तिनजना व्यक्ति होइनन्? अनि होइनन् र उनीहरूले जवाफ दिएर निश्चय नै हो महाराज। उनले भने हेर त आगोभित्र चारजना मानिसहरू छन् भनेर चाहिँ 25 पदमा लेखेको छ। कतिजना अरे? चारजना। अनि त्यो चारजना पनि प्रियहरू हेर्नुहोस् है, तपाईँ एक्लै हुनुहुन्छ भने नि तपाईँ मसँग त तिनजना अझै हुनुहुन्छ। को? पिता, पुत्र, पवित्र आत्मा। अनि जब तपाईँले चाहिँ ट्राइन वान वान गड होइन, अब तपाईँले चाहिँ जसरी चाहिँ प्रार्थनामा तपाईँ कसरी चाहिँ अगुवाई गर्दै हुनुहुन्छ, कसरी चाहिँ तपाईँ चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ, येशूमा तपाईँ खडा हुनुहुन्छ, येशूसँग तपाईँ हुनुहुन्छ, पितासँग केही बोल्दै हुनुहुन्छ, पितासँग तपाईँ हुनुहुन्छ, पवित्र आत्माको शक्ति र सामर्थ्यमा तपाईँ के कुरा बोल्दै हुनुहुन्छ, पवित्र आत्मासँगै हुनुहुन्छ, एउटा परमेश्वरसँग तपाईँहरूमा छ है। तपाईँहरूमा एक्लो कहिले पनि छैन प्रियहरू। जसरी चाहिँ परमेश्वर परीक्षामा पनि सँगै हुनुहुन्थ्यो, उहाँले छोड्नु भएको थिएन। शद्रक मेशक अबेदनगोलाई चाहिँ यो एउटाको नाम चाहिँ मलाई अलिकति गाह्रो हुन्छ है, अबेदनगोलाई चाहिँ प्रभुले छोड्नु भएको थिएन। हालेलुया। त्यसैले गर्दा यी तिनवटा व्यक्तित्वबाट चाहिँ आज हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ फेथ, विश्वास चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरालाई चाहिँ हामीले आजको शिक्षाबाट चाहिँ सिकिरहेका छौँ। आमेन। र यसको चाहिँ दानियल 3:25 पदलाई पनि म यहाँनिर चाहिँ भर्खरै पढेँ मैले होइन। उनले भने हेर त आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्छु। यसको मतलब चाहिँ परीक्षामा चाहिँ परमेश्वर तपाईँहरूसँग हुनुहुँदो रहेछ नि त भन्ने कुरा चाहिँ आज यो पदबाट चाहिँ हामीलाई थाहा हुन्छ कि तपाईँले बुझ्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ, जे गर्नुहुन्छ, कुनै पनि पृथ्वीको कुनै पनि ठाउँमा जानुहुन्छ, तपाईँ गहिराइमा जानुहोस्, पातालमा जानुहोस्, जहाँसुकै जानुहोस्, के अरे डेभिडले दाउदले भने जस्तै प्रभु म पानीभित्र गएँ भने तपाईँले मलाई त्यहीँ भेटाउनुहुन्छ, म त्यहीँ छु, तपाईँ मेरो सामान्य हुनुहुन्छ, म कुनै पनि मेरो ठाउँ छैन तपाईँबाट लुक्ने। हेर्नुहोस् है, यसको मतलब चाहिँ के छ? उहाँ सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, उहाँ जहाँ पनि जति बेला पनि तपाईँहरूसँग हुन सक्नुहुन्छ। आमेन, हालेलुया। त्यसैले गर्दाखेरि तपाईँ मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अहिले तपाईँ जहाँ हुनुहुन्छ विश्वास गर्नुहोस्, तपाईँसँग प्रभु हुनुहुन्छ। अहिले म जहाँ छु मसँग प्रभु हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरले आगो हटाउनु भएन, तर आगोभित्र साथ दिनुभयो है। कति मिठो कुरा छ। परमेश्वरले चाहिँ त्यो आगोलाई चाहिँ हटाएर चाहिँ ओ तँलाई पोल्छ आगोले भनेर चाहिँ उहाँले उनीहरूसँग भएको आगोलाई चाहिँ उहाँले हटाउनु भएन, तर के गर्नुभयो, उहाँले चाहिँ आगोभित्र भएर साथ दिनुभयो। हेर्नुहोस् है, कत्रो कत्रो चाहिँ विश्वास, प्रभुले चाहिँ कत्रो महान काम गर्नुभएको छ। मान्छेले चाहिँ कहिले पनि गर्न नसकिने, मान्छेले चाहिँ त्यो मान्छे त्यहाँ त मान्छे भस्म भइरहेको छ होइन, मान्छे त्यसको नजिक पनि जान नसक्ने ठाउँमा प्रभु चाहिँ भित्र बसेर सहायता गर्नुभएको छ भने चाहिँ प्रभुको कुनैसँग तुलना हुन सक्छ? सक्दैन। अनि यो कुरा चाहिँ हामीले यहाँनिर देख्दछौँ। यस घटनाले हामीलाई सिकाउँछ कि विश्वासको मार्ग सजिलो नहुन सक्छ, तर हामी एक्लो हुँदैनौँ। सबैजना भन्नुहोस् आमेन। कहिलेकाहीँ तपाईँ मेरो जीवनमा चाहिँ मार्गहरू चाहिँ अप्ठ्यारोहरू हुन सक्छन्, कहिलेकाहीँ चाहिँ तपाईँ मेरो फ्यामिली समस्याहरू हुनसक्छ, कहिले तपाईँहरू मेरो चाहिँ आफ्नै जिन्दगीमा कुनै कुराहरू हुनसक्छ, तपाईँ मेरो छोराछोरीको बिचमा कुनै सम्बन्ध खटपट हुन सक्दछ होइन, अनि जबमा खटपट हुन सक्दछ, विभिन्न सोचमा खटपट हुन सक्दछ। तर विश्वास गर्नुहोस्, तर तपाईँहरूमा चाहिँ एक्लो छैन। अब जब एक्लो छैन भनेदेखि चाहिँ समाधान छ भन्ने कुरामा पनि तपाईँले बुझ्नु पर्यो होइन। समाधान हुन्छ, हुँदो रहेछ भन्ने कुरालाई चाहिँ हामीले आजको शिक्षाबाट चाहिँ मेन तपाईँ मैले सिक्नुपर्ने कुरा चाहिँ विश्वास, तपाईँ मेरो विश्वासमा चाहिँ तपाईँहरूमा कहिले पनि एक्लो छैनौ भन्ने कुरा चाहिँ हामीले आज बुझ्न सक्छौँ। त्यही हो, आमेन, हालेलुया। अब फोर्थमा विश्वासले गवाही दिन्छ, फेथ बिकम्स अ टेस्टिमनी। त्यसपछिको घटना हामीले पढ्दै आउँदाखेरि चाहिँ के भएको, त्यहाँनिर चाहिँ उनीहरूले गरेको विश्वास पनि अब उनीहरू नै उनीहरू टेस्टिमनी, उनीहरू आफै तिनजना व्यक्तित्वहरू छ। अनि त्यसपछि चाहिँ नबूकदनेसरले चाहिँ सर्वोच्चको परमेश्वरमा चाहिँ उसले होइन निहुरिकन दण्डवत गरेको कुरा नै त्यसपछि हामीले अनि त्यसले के देखाउँछ भन्दाखेरि गवाहीलाई देखाउँछ, त्यसले प्रभुको महिमा भएको कुरालाई देखाउँदछ। प्रिय, आमेन, हालेलुया है। परिणाम स्वरूप राजा नबूकदनेसरले परमेश्वरलाई महिमा दिए है, उसले महिमा दिएको छ, उसले भनेको छ। त्यसपछि तब नबूकदनेसर दन्किएको आगो भट्टीको ढोका नजिक गएर चिच्याई, हे शद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरको सेवक हो, बाहिर निस्केर आओ।
तब तिनीहरू है, जब शद्रक मेशक र अबेदनगोले आगोबाट बाहिर निस्केर आए अनि प्रान्तका बडा हाकिम इलाकाका ती सबै अधिकारीहरू है, ती सबैजना त्यहाँ जतिजना छन् नि ती सबैजना मान्छेको अगाडि नबूकदनेसरले भने शद्रक मेशक र अबेदनगोको परमेश्वरलाई प्रशंसा होस्। उसले के गर्यो अब? महिमा दियो, उसले प्रशंसा गरेको छ। आमेन। हेर्नुहोस् है, एउटा कठोर हृदय भएको व्यक्तिले पनि प्रभुको महिमा गर्न सक्नु रहेछ नि त, होइन है। तर आज तपाईँ म चाहिँ विश्वासी भएको व्यक्तिले चाहिँ हेर्नुहोस् त, हामी किन चाहिँ डराइरहेका छौँ प्रियहरू? जुन चाहिँ कठोर निर्णय गर्ने व्यक्ति उसले चाहिँ अरूको चाहिँ गवाईबाट चाहिँ उसले प्रभुको महिमा दिन सकेको छ। भनेपछि हामी विश्वासीहरूले चाहिँ एउटा शक्तिशाली कार्य चाहिँ तपाईँ मेरो जीवनमा बग्नुपर्छ। अनि जसले घमण्डा उनीहरू व्यक्तिहरू छन्, जसले तपाईँ मेरो खिलाफमा उनीहरू व्यक्तिहरू छन्, तिनीहरूले चाहिँ खुद प्रभुको अगाडि चाहिँ घुँडा टेकेर चाहिँ प्रभुको महिमा गरून्। त्यसैले चाहिँ प्रभुले भन्नुभयो तिमीहरू पृथ्वीको त नुन हौ, अनि के अरे डाँडा ओसेलेको सहरहरू हौ, तिमीहरू नै नुनिलो भएन भने चाहिँ कसले नुनिलो बनाउने? हेर्नुहोस् है, यो कुरालाई चाहिँ हामीले यसरी बुझ्नुपर्दछ प्रियहरू। तपाईँहरूमा सानो रीतिले बनिएको छैन, तपाईँहरूमा चाहिँ प्रियहरू भयङ्कर तपाईँको स्वर्गसँगको चाहिँ कनेक्सन छ तपाईँहरूमासँग प्रियहरू। सानो सानो कुरामा संसारिक जस्तो तपाईँहरूमा कहिले पनि हुनुहुँदैन। एभ्री डे बाइबल पढ्नुहोस्, एभ्री डे तपाईँले चाहिँ अघि मैले हेर्दै थिएँ तपाईँहरूलाई है, पढ्दै जाँदाखेरि चाहिँ कति ठाउँमा चाहिँ हामी अल्मलिएका थियौँ, किनकि यो हाम्रो कन्टिन्युस अभ्यास नभएको कारणले चाहिँ गर्दाखेरि त्यस्तो हुन्छ प्रियहरू, होइन। तर खैर केही छैन, हामी मिस्टेक भए तापनि प्रभुमा चाहिँ प्रभुले फेरि पनि तपाईँलाई मलाई चाहिँ सुधार्न सक्नुहुन्छ, होइन। अनि उहाँले भन्नुहुन्छ अझै फेरि पढ, अझै एकचोटि पढ, अझै एकचोटि पढ। जति पटक चाहिँ हामी वचनमा पढ्दै जान्छौँ पढ्दै जान्छौँ नि, त्यति पटक चाहिँ प्रभु बोलिराख्नु भएको हुन्छ प्रियहरू, होइन। अरू किताब पढे जस्तो होइन प्रियहरू बाइबल। अरू किताब त हामी पढ्छौँ, थाक्छौँ, हाम्रो मुख दुख्छ, तर यो त जति बोल्नुहोस् न त्यति तपाईँलाई इनर्जी मिल्दै जान्छ। त्यो त्यस्तो बुक हो प्रियहरू, यो साधारण बुक होइन। त्यसैले चाहिँ बोल्न, परमेश्वरको वचन बोल्नको लागि चाहिँ कहिले पनि हेजिटेट नहुनुहोस्। जति तपाईँ बोल्नुहुन्छ त्यति तपाईँले चाहिँ आशिष पाउनुहुन्छ, त्यति तपाईँलाई मलाई चाहिँ प्रभुले ऊर्जा दिनुहुन्छ, त्यति तपाईँलाई प्रभुले मलाई तपाईँलाई मलाई इनाम दिनुहुन्छ। आमेन, हालेलुया। जब हामी आगोबाट बाँच्छौँ, संसारले परमेश्वरको सामर्थ्य देख्छ। जस्तै तिनीहरूले बाँच्यो नि, सामर्थ्य चाहिँ कसको सामर्थ्यले देख्यो? कि शद्रक मेशक र अबेदनगोको शक्तिले देखेको भएर उनीहरूले होइन नि, तर सर्वोच्च प्रभुलाई, प्रभुको महिमालाई चाहिँ उनीहरूले देख्यो। कोद्वारा? तिनजना व्यक्तित्वद्वारा। आज तपाईँ र म पनि त्यस्तै हुनुपर्छ प्रियहरू, होइन। तर तिनीहरू भन्दा नि अझ भयङ्कर है। त्यति बेला चाहिँ प्रियहरू उनीहरूले चाहिँ एउटा विश्वास चाहिँ होइन, तिमीले यो गर्यो भने तिमीले आशिष पाउने भन्ने त्यस्तो खालको थियो। तर अहिले त हामीले गरौँ नगरौँ तपाईँहरू मसँग प्रभु हुनुहुन्छ है। तिमीले यो गर्यो भने म तिम्रोसँग छु, तिमीले गरेन भने म तिम्रोसँग छैन। हेर्नुहोस् है सिधा। अहिले त हेर्नुहोस् त कत्रो अनुग्रह के, गल्ती गर्दै गर्दै पनि प्रभु त्यही नै हुनुहुन्छ। कहाँ? तपाईँहरूसँग हुनुहुन्छ। एटलिस्ट चाहिँ क्षमा माग्ने, इमिडिएटली चाहिँ हामी क्षमा माग्ने कुराहरू छ त्यहाँनिर प्रियहरू है। तर त्यसो भन्दैमा तपाईँले घरि पटक पटक चाहिँ गल्ती चाहिँ नगरिहाल्नुहोस्, किनकि विश्वासमा चाहिँ गल्तीहरू हुँदैन भन्ने बाइबलले तपाईँ मलाई सिकाउँछ। तर कहिले कति कति पटक त्यो कुराहरू हुन्छ र त्यसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ प्रस्तुत गर्ने भन्ने कुराको चाहिँ हामी बुझ्नुपर्ने हुन्छ प्रियहरू है। आमेन। हाम्रो विश्वास अरूलाई प्रभावित गर्ने गवाई बन्न सक्छ, होइन। हाम्रो आफैलाई मात्रै होइन प्रियहरू, हाम्रो विश्वासले चाहिँ अरूलाई प्रभावित पार्न सक्छ। र जसरी चाहिँ यी तिनवटा व्यक्तित्वबाट चाहिँ बेबिलोनको सबै मान्छेहरू चाहिँ प्रभावित भए। अब लास्टमा हामी आएका छौँ निष्कर्षमा, कन्क्लुजनमा म राख्न चाहन्छु केही कुरालाई। फायर प्रुफ फेथ भन्ने कुरा परिस्थिति अनुसार बदलिने विश्वास चाहिँ होइन, होइन। यो चाहिँ आज भोलि यो हुन्छ, भोलि त्यो हुन्छ, यो विश्वास भन्ने कुरा कहिले पनि बदलिँदैन प्रियहरू है। यो चाहिँ यो फायर प्रुफ फेथ जो हुन्छ नि त्यो कहिले पनि बदलिँदैन, त्यो चाहिँ आफ्नै उसमा छ त्यो गतिमा। अनि त्यो विषयलाई चाहिँ हामीले बस त्यसलाई चाहिँ हामी त्यसमा अपरेट हामी बदलिनु पर्दछ र विश्वास चाहिँ आफैमा पूर्णता छ। तर हरेक परीक्षा र सङ्कटमा परमेश्वरमाथि अडिग भरोसा राख्ने विश्वास हो। शद्रक मेशक र अबेदनगोले देखाए जस्तै जब हाम्रो पूर्ण समर्पणका साथ परमेश्वरमा भरोसा गर्छौँ तब उहाँ आफै परीक्षाको बिचमा हामीसँग हुनुहुन्छ। जब हामीले चाहिँ उनीहरूले गरेको जस्तो विश्वासमा जब हामी खडा हुन्छ नि विश्वासमा, त्यति बेला चाहिँ प्रभु तपाईँ मसँग काम गर्न, सहिलेसँग काम गर्न सक्नुहुन्छ। होइन, हामी विश्वास नै गरेनौँ भनेदेखि चाहिँ उहाँले काम गर्न सक्नुहुन्न प्रियहरू। त्यसैले विश्वास प्रभुले भन्नुहुन्छ के अरे तिम्रो भएको पवित्र आत्मा ननिभाऊ, तिम्रो विश्वासलाई चाहिँ तिमीले के अरे कमी नदेऊ, विश्वासमा कमी आउन नदेऊ, होइन, तिम्रो विश्वास चाहिँ नडगमगाएको होस्। थुप्रै ठाउँमा थुप्रै पटक हामीले यो कुरालाई पाउँदछौँ। यहाँनिर पनि मैले त्यही कुरालाई त्यसरी मिलाएर राखेको छु। धेरै पटक परमेश्वरले हामीलाई आगोबाट बचाउनुहुन्छ, तर उहाँ आगोभित्र हामीसँगै हुनुहुन्छ। है, मलाई चाहिँ हामीलाई चाहिँ कुनै पनि कुरा बचाउँदै गर्दाखेरि त्यसलाई बिगारेर भत्काएर परमेश्वरले त्यस्तो तोडफोड गरेर चाहिँ त्यस्तो गर्नुहुन्न। तर जब मानौँ कुनै भूकम्प आयो, भूकम्प आउन साथ चाहिँ प्रियहरू हामी घरभित्र छौँ भने नि भूकम्प आउँछ, हल्लिन्छ, तर विश्वास गर्नुहोस् त्यो घरभित्र तपाईँलाई प्रभुले सुरक्षित राख्नुहुन्छ, विश्वास गर्नुहुन्छ भने होइन। उहाँले चाहिँ भूकम्पलाई नै रोक्नुहुन्न, उहाँले चाहिँ त्यो घटना घट्दै जान्छ, तर त्यहाँभित्र चाहिँ उहाँले त्यो भित्र भएको व्यक्तिसँग भन्नु हुनु भनेको चाहिँ बाँकी भूकम्प चलोस् नचलोस् त्योसँग परमेश्वरसँग कुनै मतलब छैन, किनकि उहाँको उपस्थितिले चाहिँ फरक पार्छ। आमेन, हालेलुया। त्यसैले गर्दाखेरि आजको वचनबाट चाहिँ आज हामीले के सुन्न पायौँ भनेदेखि चाहिँ भर्खरै चाहिँ हामीले हेरेका थियौँ, धेरै पटक परमेश्वरले हामीलाई आगोबाट बचाउनुहुन्न, तर उहाँ आगोभित्र हामीसँग हुनुहुन्छ। त्यसैले आफ्नो विश्वासले परीक्षामा पनि अग्नि सिद्ध बनाउन प्रयास गरौँ, जसले परमेश्वरको महिमा झल्काउँदछ। है, यो भन्न खोजेको कुरा के छ भने कतिपल्ट चाहिँ उहाँले चाहिँ बचाउनुहुन्न, कहाँ आगोबाट बचाउनुहुन्न, तर उहाँ आगोभित्र हामीसँग हुनुहुन्छ भनेको चाहिँ उहाँ हामीसँग हुनु भनेको नै उहाँले आगोलाई केही गर्नुहुन्न, तर आगोभित्र भएको परमेश्वरसँग तपाईँ मेरो भेट हुन्छ भने है, त्यस्तो खालको विश्वास। अनि यसले चाहिँ हामीलाई के कुरा सिकाउँछ भन्दाखेरि चाहिँ आफ्नो विश्वासलाई परीक्षामा पनि अग्निसिद्ध बनाउन प्रयास गरौँ है, यो फायर प्रुफ जसले परमेश्वरको महिमा झल्काउँदछ। अनि जब त्यो परिस्थितिबाट तपाईँ हिँड्दै हुनुहुन्छ भने विश्वास गर्नुहोस् अब तपाईँले परमेश्वरको महिमा गर्दै हुनुहुन्छ। आमेन। तपाईँको जीवनमा महिमा, तपाईँले प्रभुको महिमालाई देख्नुहुन्छ। समस्या आयो कि विश्वास गर्नुहोस्, प्रभुको महिमाको लागि चाहिँ त्यो हुँदैछ। आमेन, हालेलुया। हुन्छ, धेरैजना यहाँ जतिजनाले सुन्नुभयो सबैलाई चाहिँ येशू ख्रीष्टको नाममा फेरि पनि म जय मसीह भन्दै स्यालोम भन्छु। र आजको वचन यहाँले राम्रोसँग बुझ्नुभयो भने मलाई लाग्छ, अनि बुझ्नुभयो भने चाहिँ डेफिनेटली मैले बुझेँ भन्नुहोस् है। अनि हामी छोटो प्रार्थना गरेर चाहिँ आजको।